आज हामी काभ्रे तिमाल भोजनालयमा बफ खाना ट्राई गर्नलाई गएका छौँ। त्यहाँ दाइले भनेअनुसार 8-9 वर्ष भयो रे उहाँले होटल सञ्चालन गर्न थाल्नु भएको। खाना पनि मिठो पाउँदो रहेछ र लोकेसनको बारेमा अन्तिमसम्म भिडियो हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई। फुडसँग रिलेटेड भिडियोको यो डे 10 मा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आज पनि यो चाबेल एरिया जुन पशुपति क्याम्पस छ, पशुपति कलेजको अलिकति पछाडिपट्टि चाहिँ हामी रिभ्यू गर्न आएको छौँ। धेरैले कमेन्टमा यहाँ पनि जानु न भनेर धेरैले कमेन्टमा लेख्दै हुनुहुन्थ्यो, त्यो भएर चाहिँ आज हामी यहाँ चाहिँ खाना नै ट्राई गर्न आएको छौँ। कस्तो पाउँछ यहाँको खाना, अन्तिमसम्म भिडियो हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। तपाईँले लाइक, कमेन्ट, सेयर गर्नुभयो, सब्सक्राइब गर्नुभयो भने अझ हामी फुडसँग रिलेटेड भिडियो लगायत अन्य अन्य भ्लगहरू पनि हेर्न सक्नुहुन्छ यस च्यानलमा चाहिँ। तर धेरै चाहिँ यहाँ काठमाडौँ भएसम्म फुडहरूकै रिभ्यूहरू हेर्न पाउनुहुन्छ, मुकबाङ च्यालेन्जहरू भयो, गाउँको बेला गाउँको भ्लगहरू पनि तपाईँले हेर्न पाउनुहुन्छ। माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, पक्कै पनि तपाईँले साथ सपोर्ट दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। र आज चाहिँ हामी चाहिँ काभ्रे तिमाल भोजनालयमा चाहिँ हामी यहाँ खाना रिभ्यू गर्न आएको छौँ। यहाँको खाना चाहिँ कस्तो पाउँछ त, धेरैजना साथीहरूले चाहिँ बेस्ट नै पाउँछ भनेर कमेन्ट गर्नुभएको थियो, तर यहाँको खाना कस्तो पाउँदो रहेछ त, हामी यहाँको खाना आज ट्राई गर्नेछौँ, यहाँ खानेछौँ, कस्तो पाउँछ अनि तपाईँलाई भन्ने नै छौँ है त। बस्ने ठाउँ चाहिँ यस्तो पाउनुहुन्छ तपाईँले, बस्ने ठाउँहरू चाहिँ यहाँ चाहिँ उहाँ दाइले चाहिँ खाना खाइसक्नु भएको छ र यहाँको खाना कस्तो छ त भनेर उहाँसँग केही कुराकानी गर्दैछु।
कता बस्छौँ हामी?
दाइ नमस्ते तपाईँलाई मेरो च्यानलमा।
नमस्ते, रामकुमार तामाङ।
तपाईँको नाम? तपाईँ चाहिँ के गर्नुहुन्छ?
म ड्राइभिङ गर्छु।
ड्राइभिङ। यहाँ खाना खान डेली आउनुहुन्छ तपाईँ?
मैले यहाँ खाना खाएको चाहिँ तपाईँको 10 वर्ष भयो।
10 वर्ष भइसक्यो।
हजुर,
अनि यहाँको खाना कस्तो लाग्यो तपाईँलाई?
किन राम्रै भएर त हामी 10 वर्षसम्म एकै ठाउँमा खाना खाएको।
10 वर्ष भएर, राम्रै भएर 10 वर्षसम्म यही खाँदै हुनुहुन्छ होइन?
हजुर,
अनि प्राइस चाहिँ 200 छ। यो यतिको प्राइसमा यतिको खाना ठिकै हो जस्तो लाग्छ तपाईँलाई?
होइन ठिकै हो, अहिले महँगीको हिसाबमा अहिलेको लागि ठिकै हो।
हजुर ल, तपाईँलाई thank you है त। उहाँ दाइ चाहिँ यहाँ खाना खाँदै नै हुनुहुन्छ। दाइ तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
हजुर।
तपाईँको नाम?
मेरो प्रवीण।
तपाईँ के गर्नुहुन्छ यहाँ?
म पनि ड्राइभिङै हो, गाडी चलाउँछु।
ड्राइभिङ गर्नुहुन्छ।
हजुर।
अनि खाना खाँदै हुनुहुन्छ, यहाँको खाना कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
एकदम राम्रो छ होइन? यतिको प्राइसमा यतिको खाना एकदमै ठिकै हो होइन यहाँ?
हजुर हजुर।
हुन्छ ल, thank you तपाईँलाई। यो होटलको सञ्चालक दाइ चाहिँ यहाँ हुनुहुन्छ। दाइ तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
हजुर नमस्कार। हजुर, माइला तामाङ।
तपाईँको नाम? माइला तामाङ। नामै माइला तामाङ हो।
हजुर हजुर,
अनि यहाँ तपाईँको घर चाहिँ काभ्रे, त्यही काभ्रे तिमाल त्यही ठाउँको नामले यहाँ राख्नु।
घर काभ्रे, काभ्रे पला हजुर, गाउँपालिकाको।
अनि यहाँको लोकेसन चाहिँ ठ्याक्कै भनिदिनु न तपाईँ आउनको लागि।
यहाँ लोकेसन चाहिँ खासै भनौँ दीर्घायु हस्पिटलको भन्दा अलिकति यता, पशुपति कलेजको ठ्याक्क पछाडि बिचमा अम्मे हाउसिङको गेट अगाडि।
हजुर।
हजुर,
अनि कति भयो दाइ यहाँ होटल सञ्चालन गर्न थाल्नुभएको?
खासै गरेर त 8-9 वर्ष जति भयो। अब मैले खाना चाहिँ 5-6 वर्ष जति भयो खाना।
हजुर, 5-6 वर्ष। यहाँ खाना मात्र कि खाजाको आइटमहरू पनि पाउँछ?
मेरो खाजा पनि प्रायः जसोले खानै खोज्छ मेरोमा चाहिँ होइन त।
हजुर
खाजा पनि धेर थोर भइरहन्छ भनौँ न, मासु चिउरा, एक आलु चना, जस्तै अन्डा चाउमिन कहिलेकाहीँ भयो।
हजुर हजुर। अनि यहाँ चाहिँ खाना दिनमा कतिजना जतिले खानुहुन्छ?
पहिला चाहिँ थियो होला अब 80-90 जना, अहिले खासै चाहिँ अहिले चाहिँ खोइ केले गर्दा भन्दा मैले बुझ्न सकेन, अहिले कमै छ।
हजुर। अनि त्यतिको प्राइस अनि सस्तोमै दिँदै हुनुहुन्छ, त्यतिको प्राइसमा बेच्दाखेरि फाइदा छ त दाइ?
अहिले जे धेर थोर हुन्छ भन्नु पऱ्यो। अहिले कस्तो भने मैले 1500मा ल्याएको चामल लगभग योभन्दा 2 वर्ष अगाडि 1550 त्यस्तोमा ल्याएको चामल अहिले 2650 छ।
अलिक। हजुर हजुर।
अनि त्यही हिसाबले चाहिँ ठिक ठिकै भन्नु पऱ्यो। अब त्यस्तै
पहिला चाहिँ कतिमा तपाईँले बेच्नुहुन्थ्यो खाना, सुरुमा बेच्न थाल्दा?
पहिला मैले सादा 80 रुपियाँ त्यति बेच्थ्यो, मासु र अब बफ चिकन चाहिँ 120मा दिन्थ्यो।
हजुर हजुर हजुर।
अहिले अब बढ्दै बढ्दै गर्दा चाहिँ अहिले जे होस् 200सम्म पुग्यो भनौँ।
200 ल।
हजुर,
अनि मटन खाना पनि यहाँ 250 भन्दै हुनुहुन्थ्यो होइन?
250 हजुर।
ल। अनि यो भिडियो हेर्ने हाम्रो यही नजिकै एरियामा हुनुहुन्छ भने कोही, उहाँहरूलाई के भन्नुहुन्छ खाना?
जे होस् अब आउनुहोस्, खाएर हेर्नुहोस् होइन त। के त्यही त्यस मेरो चाहिँ सबै घरकै जस्तो बनाउँछु, म आफै बनाउँछु।
माइला दाईको खाना एकचोटि टेस्ट गर्नुहोस् होइन? हजुर हजुर, ल
अब त्यही भएर चाहिँ मसला ससला म आफै पिन्छु, त्यही भएर।
आफै मसलाहरू यो घरकै हाल्नुहुन्छ लोकल?
हजुर
अरू ठाउँ चाहिँ धेरै अजिनामोटोहरू हाल्छ भन्ने न्युजहरू सुनिन्छ, तपाईँहरूले अजिनामोटो युज कतिको युज गर्नुहुन्छ?
हजुर, त्यो चाहिँ त्यो चाहिँ कहिलेकाहीँ अब मासुमा अलिअलि नै हाल्छु होइन, धेरै चाहिँ हाल्दैन म।
हजुर हजुर
अब त्यही कहिले चाउमिन मात्रै हाल्ने नै प्रायः जस्तो।
हजुर, ल माइला दाई तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुर, हस् त, नमस्ते।
हाम्रो चाहिँ खाना आइसकिसकेको छ। यो चाहिँ बफ भयो, यो दाल अनि यो तरकारी अचार भयो। अनि खाना चाहिँ यस्तो, आज साग चाहिँ छैन अरे, यहाँ साग हुन्थ्यो अरे नत्र। ल आज साग चाहिँ रहेन रहेछ। अब हामी खाएर ट्राई गरौँ है त। अनि नलजाउ न त्यसरी, ल गाह्रो हुन्छ त नि। अब हामीसँग खाना आइसक्यो, अब ट्राई गर्छौँ कस्तो छ।
ल ट्राई गरौँ है यहाँको खाना
तपाईँले मासु चाहिँ यति पाउनुहुन्छ, बफ ट्राई गर्दैछौँ।
बफ है।
यो चामल हातले आज धेरै साथीहरूले चाहिँ हातले खानु खानु भन्नुभएको थियो, कतिले चम्चाले मात्र खानु भन्नुभएको थियो।
अब धेरै पछि हातले ट्राई गरिनेछ आज चाहिँ।
गम गम खाने हातले अब।
हातले गम गम दिनु अरे क्या यो। अलिक छेउमा जानु त, पानी चाहिन्छ,
रस मिठो लाग्यो। पानी एकछिन उतै राख्नु।
खोली चाहिँ राखौँ न, अहिले खानु परेन, अड्कै हाल्यो भने समस्या हुन्छ।
अचार पनि बेस्ट छ।
कहीं कोनो व्यक्ति काम करे गेलै कितना बड़ा पानी में।
मासुको क्वान्टिटी अलिक बढी छ यहाँ चाहिँ होइन अरू ठाउँभन्दा।
दाम पनि थोरै बढी। यहाँ चाहिँ तपाईँ कलेज आउनुभयो पशुपति क्याम्पसनिर भने पनि यता पछाडि ठ्याक्क नजिक हुन्छ र पठाउ राइडरहरूको लागि चाहिँ झनै उपयुक्त ठाउँ हुन्छ यो ठाउँमा आउनुभयो भने।
काँक्रा मुला एकदम ताजा छ है,
अँ
मार्केट भेट्यो क्या, किशोर भेट्यो क्या।
खाना कस्तो चामलको हो?
ठिक छ।
त्यो जिम पनि के माछा महिनामा दुईचोटि जाने, मन लाग्यो जाने, मन नलागे सुत्दिने। अनि
गम गम हान्नुपर्ने अरे नि त।
थोरै हालिदिनु न,
हिजो त्यति पैसा जित्यो, कति दिन काम नगर्ने होइन।
ल पुग्छ, थोरै भयो भयो
अब थोरै हालिदिनु ल, हुन्छ हुन्छ,
यसो पिरै खोजेको क्या माछा
हुन्छ।
ठिक छ ठिक छ।
दिनको 200 रुपियाँ होइन, 400 रुपियाँ दिँदै भए छुट्टी भयो नि भन्दा नहुने।
ल के हो,
रस चाहिँ ठिक रहेछ, थोरै हालिदियो भने तरकारी त खाना मासु मात्र खायो भने त फेरि पाइल्सले बिताउला।
ल भयो भयो, पुग्यो पुग्यो।
दाल त पुग्छ, अचार चाहिँ हालिदिनु न।
अचार चाहिँ थोरै खानुपर्छ होला, यहाँ हालिदिनु ल। ल भयो।
मासु त यो ठिकै हो है, धेरै पनि
मासुको क्वान्टिटी त अरू ठाउँमा भन्दा डबलै छ नि
डबल धेरै प्राइस अनुसार होइन, 200 प्राइस अनुसार ठिकै हो।
होइन? प्राइस होइन प्राइस।
बुझ्नु।
मेरो गाडी चला नि त, मान्छे नहुने गाडी चलाउँछ। दिउँसो निस्किँदैन मान्छे, निस्किँदैन निस्किँदैन, के गर्छ मान्छे? अब दिउँसो झन् खाएर टन्न खाएर पिलिक्क सुत्ने हो। मन्दिर सन्दिर गएर आउँछ, ट्याक्क चुस्की लाउने, प्याक्लै प्याक्लै सुत्ने हो।
तैँले खायो भने दुनियाँले खाने।
यो ग्रेभी चाहिँ एकदम ठिक।
दाल चाहिँ पिउनुपर्छ।
दाल त म कहिले खाँदिनँ मासुको भएको टाइम।
ल 3 राउन्ड भयो, अब 5 राउन्ड बाँकी हो।
3 राउन्ड भयो, 5 राउन्ड बाँकी हो अरे यसको। के पागल कुरो गर्दैन।
म त बिहान त्यहाँ मासाला त्यो माथिबाट एकजना केटी साडी लगाएर निस्क्यो है, चढ्यो त्यो तपाईँ फैकामा बसिरहेको थियो नि त, त्यो एकजना लिएर आएको।
खाना के कुरा त्यो मासु
ए मेरो मान्छे 6-7 जना छ भाइ, सरस्वती नगरमा भृगुटी चोक बस्न लागेको त हो त, त्यहाँ सरस्वती ओ मान्छे नै निस्किएर रहन्छ भाइ, म बोलाएर ल्याउँछु भने 20 रुपियाँ दिएर झरेर गयो अरे मासाला। फेरि माथितिर जाने त मासाला 20 रुपियाँ।
म त्यतिखेर बाबाले मलाई फैकाउनु छोडेर गएँ नि, त्यतिखेर म कतिजना बोकेर पुग्यो भन्यो भने भन्नु न, 6 जना बोकेर सङ्गममा पुगेको म।
अर्को
अनि गौशालामा बस्दा बस्दा गौशालाबाट हान्नु लाग्यो। फेरि उहाँ धुर्बेलाई रिगटा चल्ने गरी बसले हान्यो।
अब के ल्याउँ तपाईँ?
भयो
धुर्बेले चाहिँ यो नयाँ मान्छे 8 9 जना
यसो रस के चाहिन्छ तपाईँलाई?
होइन, रस भयो।
पाइन्छ लिएर
पाएर के गर्नु, बानेश्वरमा गाडी देखेन,
रिगाटो चल्ने गाडी नै रिगाटो चल्यो अरे।
गाडी नै फनफनी घुम्ने गरी हानेर बसले।
यहाँबाट हानेको बस्यो, यहाँ तल घुमेको घर जति पुगेर नि।
बसले हानेको रे।
अँ
कहाँ
नयाँ चोक चोकमा
बुढा मान्छेहरू
मैले देखेन गाडी
गाडी त्यही ऊ यतापट्टि साइड लगाएर बस र ऊ टेम्पो साइड लगाएर आएको। अनि पेसेन्जर लगाएर गयो होला उपचार गर्न। दुईजना पेसेन्जर थियो, बसले त्यत्रो रिङ्गटा चल्ने गरी हान्दाखेरि त माला
गाडी नै फन फन घुमेर नि फिल्ममा जस्तो क्या।
धुर्बेलाई।
अँ अझ पल्टेन रहेछ मासु।
आजको दिन मेरो त गाडीमा त्यसरी हानिदिएको होइन भने मलाई चाहिँ किन हानेन गाडी।
पुरै अगाडिको यस्तो हान्यो क्या धारमा ड्याङ्गै त्यो बसको त्यो।
यसमा भने तपाईँले
त्यसमा होइन भने
कुनमा यसमा
त्यसमा त कहाँ भेट्छ त अनि उसलाई बस कटिसकेको थियो, बसले यसरी त्यस्तोमा त भेटेर फनफनी भयो, त्यसमा भेटे त बङ्गलामा पल्टिहाल्थ्यो नि गाडी।
अगाडिबाटै हानेको कसरी चाल्दैन यसमा चाहिँ?
त्यहाँ लाग्यो बिच सेन्टर पर्थ्यो।
मासाला ड्राइभरको मुनिबाट ड्राइभरको यता ड्राइभरको ढोकाको साइडबाट हुँदैन
यहाँबाट हान्यो भने त यसको गाला फुटेर हेर्नु न त्यहाँ।
मासा
खाना पुग्यो तपाईँलाई?
बल्ल झ्याप्प ब्रेक हानेर हेरेपछि पो गर्दै थियो खुट्टा गाडी।
अँ तपाईँलाई
धुर्बे त पुरै स्पिडमा भएको मान्छे त उता अर्को साइडतिर पुग्यो।
पुगेन भने माग्नु।
पुग्यो।
ब्रेक चाहिँ खुट्टाबाट हटेको छैन।
खुट्टा चाहिँ यसो यसो गर्दै थियो, ब्रेक कम गर्दै थियो कि।
अब त्यो बसले हाने गाडी घिसेको ठाउँमा चाहिँ ब्रेक लाग्छ त नि।
पोस्टरमा फर्केर सङ्गमतिर फर्केर
यहाँ बबको रस।
अनि पानी ट्याक्सीमा आएर फोन गरेको राणा बाललाई म चाहिँ घाइते भयो क्या हो भने त उठाउँदै उठाउँदैन के भन्ने अनि। मैले त अब त्यत्रो जोडले हान्नमा घाइते भयो कि धुर्मे भनेर फोन गरेको, साथी भयो
आज चाहिँ दाल पनि
खाइदिनु।
पिउनु पर्ला,
जे भयो नि भने त फोनै उठाएन साथी।
ए नयाँ मान्छेमा हानेको
नयाँ बानेश्वरमै छ नि, नयाँ बानेश्वर चोकबाट हामी क्रस हुन्छ
चोकमै रे।
म त मासु खाइसकेको छैन अझै।
नि, अनि त्यो यताबाट जाँदाखेरि के अरे त्यो बस बकेट छैन, बकेटबाट निस्किने बसले हान्यो कि यताबाट त्यो रातो घेरो छ
खानु खानु खाइसक्नुपर्छ। पैसा परेको छोड्नु हुँदैन मासु, झन् मासु लभरहरू हामी
कहाँ छोड्ने कुरो हुन्छ?
नि, त्यही घेरामै हो कि बस रन्केर आयो, धुर्मे पनि यताबाट रन्केर
छोड्नु हुँदैन। हड्डी पनि टोकिन्जेल टोक्न सकिन्जेल टोक्ने हो।
अङ्कल।
उताबाट रन्केर अगाडि छिरेको
कहाँबाट सङ्गमबाट आयो कि
सङ्गमबाट आएको भने
दाल पो मेरो दाल
बस चाहिँ कोटेश्वरबाट आयो कि माइती घरबाट आयो?
मासालो माइती घरबाट
माइती घरबाट आएको गाडी म्याचल पारिपट्टि टेम्पो ठाउँ जान्छ। यसको मेच दिमागमा त फोहोरै
होइन, पारिपट्टि होइन नि,
ल
पारी नै।
जस्तै शङ्खमूलबाट यस्तो क्रस गर्यो, त्यो दुईटा सेन्टरपट्टि क्रस
मैले चाहिँ खाइसकेँ। कुरा गर्ने भन्दा यहाँको
बोल्दै गर्नु न त।
गर्यो, अनि जस्तै बकेटबाट निस्किने बस हुँदैन त, त्यो बसले चाहिँ हान्यो क्या धुर्मेलाई।
मिठै थियो है। 200 रुपियाँ रेटमा यतिको पाउनु भनेको ठिकै, मासु पनि यति यो ठिकै नै हो, अरू ठाउँको भन्दा डबल नै हो होइन मासु।
मैले त माछालाई बस परैबाट देखाएको छु, मैले त्यो बसले ब्रेकै हान्दैन भने थाहा छ, बस रन्केर आएको थियो, धुर्मे नगरेर अनि हान्यो मैले धुर्मेको टेम्पो भनेको, धुर्मेले हान्यो कि धुर्मेले हान्यो भनेको।
दालहरू अनि आज साग चाहिँ थिएन अरे, आज साग थिएन, तर अरू तरकारीहरू थियो, अचार थियो, मिठो थियो। तपाईँलाई कस्तो लाग्यो सर यहाँको खाना?
म अस्ति मैले चाहिँ रन्केको थिएन अस्ति होइन, म त्यसरी बत्ती बल्यो हाम्रै
अचार A1 छ, काँक्रा मुला
अनि
पालोले उताबाट आउने
पनि ताजा A1 छ,
हजुर
म बिस्तारै आएको, एम्बुलेन्स मान्छेले कहाँबाट कहाँबाट
मासु पनि अरू ठाउँभन्दा डबल छ, अनि
प्राइस चाहिँ 200 रुपियाँ छ, त्यो प्राइस अनुसार चाहिँ यहाँको कस्तो लाग्यो?
बाइक बजाएको छ,
एकदम ठिक, एकदम ठिक।
इमर्जेन्सी भागेर आएको छ। मेरो अगाडिको टायर त यस्तो बनाएर यस्तो भएको टायर त यस्तो यस्तो भएको।
अनि अरू अब साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के खाना आग्रह गर्नुहुन्छ यहाँ?
अलिकति 150 भन्दा अलिकति महँगो रेटमा होइन, अझै राम्रो खान चाहनुहुन्छ भने चाहिँ यो एकदम बेस्ट लाग्यो मलाई।
हजुर उता सुकेधारा पल्लोपट्टिको भन्दा चाहिँ यता अलिकति बेस्ट लाग्यो तपाईँलाई?
अलिकति दाम बढी हो तर खाना पनि एकदम राम्रो छ होइन।
ल अब
अचार, दाल, मासु सबै कुरा राम्रो लाग्यो मलाई। ल यो ग्रेभी पनि खाँदैछु अब हेर्नु है।
विशेष चाहिँ हाम्रो कलेज पढ्ने साथीहरू यहाँ नजिकै पशुपति कलेज, त्यस पछाडि पठाउ इनड्राइभ चलाउने साथीहरूलाई चाहिँ एकदमै उपयुक्त ठाउँ हुन्छ। पार्किङ पनि रहेछ बाहिर अलिअलि, यहाँ आउनु होला।
ल एकदम दामी छ है यहाँ।
लोकेसन चाहिँ तपाईँलाई ठ्याक्कै थाहा छ होला त लोकेसन?
अहिले हामी त्यहाँ लोकेसन पनि खिचिहाल्छौँ नि है।
एकछिनमा खिच्छौँ अब। ल हामीले चाहिँ यहाँ खाना ट्राई गरिसक्यौँ, एकदमै बेस्ट लाग्यो। तर अलिकति प्राइस चाहिँ तपाईँले अलिकति 150 भन्दा बढीको प्राइस र 200 नै हो यहाँ प्राइस। अनि 200 सम्मको प्राइसमा चाहिँ एकदमै यहाँको खाना बेस्ट लाग्यो। तपाईँ पनि अलिकति बेस्ट खानाको खोजीमा हुनुहुन्छ भने यहाँ आउनु होला, काभ्रे तिमाल भोजनालय। र यसको चाहिँ लोकेसन रहेको छ तपाईँ चाबेलदेखि अलिकति वरतिर पिपल बोर्डदेखि भित्र सानो गल्लीभित्र छिर्नुपर्छ। यो ठुलो भवन देख्दै हुनुहुन्छ, यो भवनको चाहिँ ठ्याक्कै अपोजिट या त तपाईँले देख्नुहुन्छ Pashupati bike and car washing centre देख्दै हुनुहुन्छ। त्यो Pashupati bike and car washing centre, यहाँ तपाईँले पार्किङ पनि देख्नु हुँदो रहेछ। यहाँ चाहिँ दाईहरू आउनु हुँदो रहेछ, रिक्सा टेम्पो चलाउने दाईहरू, ट्याक्सी चलाउने दाईहरू पनि आएर खानु हुँदो रहेछ। अनि thank you so much, video हेरिदिनु भयो, कस्तो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। यस च्यानलमा चाहिँ तपाईँले मुकबाङ भ्लग अनि त्यसै गरी यस फुडसँग रिलेटेड भिडियोहरू नै तपाईँले धेरै हेर्न पाउनुहुन्छ। तपाईँले पक्कै पनि मलाई माया गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु, माया गरिदिनु होला। तपाईँले माया गर्नुभयो भने अझै पनि नेपालभरि नै गएर फुडसँग सम्बन्धित भिडियोहरू बनाउने नै छु, तपाईँहरू माझ लिएर आउने नै छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, लाइक कमेन्ट त अवश्य नै गर्नुहोस्। र तपाईँको नजिकै तपाईँको एरिया यो अहिले चाहिँ काठमाडौँ नजिकै सस्तोमा सफा खानेकुरा खाना पाउने ठाउँ छ भने चाहिँ कमेन्ट गर्नुहोस्, लोकेसन पुरा दिएर कमेन्ट गर्नुहोला। हामी त्यहाँ गएर पनि अवश्य नै रिभ्यू गर्ने नै छौँ। यो भिडियोबाट बिदा हुन्छु, नमस्ते, बाई बाई।